हेलो साथीहरू, म चाहिँ बिहानै उठिसकेँ। अहिले चाहिँ बिहानको 4 बजेर चाहिँ 35 मिनट गएको छ घडीमा। सो यतिखेर छिट्टै उठिसकेँ म चाहिँ। बोल्ने केही मुडै आएन। बाहिर पनि हेर्नु न यस्तो राति छ के, अनि पानी परिरहेको छ कि, अनि त्यही भएर हो। अनि साथीहरू म चाहिँ 4:30 बजे नै उठेर नुहाइधुवाइ गरेर अनि अहिले चाहिँ ब्रस गर्न लागेको छु बिहान। यहीँ बलेनीको पानीले नै पानी थापेर अनि म चाहिँ ब्रस गर्न लागेँ। सो तपाईँले देख्न सक्नुहुन्छ ब्रस पनि गरेँ, अँध्यारो नै छ कि। अनि आज चाहिँ हामी एकादशीको लागि तल घाटसम्म जाने, धर्मावती घाट जाने भनेर चाहिँ रेडी हुन लागेको हो। सो त्यही भएर मैले बिहानै उठेर बोल्ने मुडै आएन कि, त्यही भएर चाहिँ मैले भोइस कभर गरेर भिडियोहरूलाई चाहिँ क्रमशः राखिदिएको छु साथीहरू। Let's see, हेर्दै गर्नुहोला।
ओके साथीहरू, मैले चाहिँ बल्ल पूजा यहाँ घरको पूजा गरेर चाहिँ भ्याएँ अब। अनि हामी चाहिँ तल आज एकादशी मेल एकादशीको घाटमा तल गरा फाल्न जाने भन्ने कुरा थियो नि त। सो पानी परिरहेको, हिजो चाहिँ पानी परिरहेको थियो। अनि अहिले नि बिहान चाहिँ म नुहाउनु बेला चाहिँ पानी परेको थियो। अहिले चाहिँ जे होस् रोकिया साथीहरू, हामी पानी बस्यो भने चाहिँ जाने कुरा छ। तर हामीले चाहिँ यहाँ सबै सारदमहरू चाहिँ रेडी बनाइसक्यो नि त हिजो नै। अनि अब चाहिँ म फुलहरू टिप्न जानुपर्ने हुन्छ। 9 थरीको फुल टिप्नुपर्छ अरे। मैले 9 थरीको अन्न चाहिँ मैले यहाँ राखिसकेँ साथीहरू, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 9 थरीको अन्न छ। अनि फलाम नि चाहिन्छ भनेर काटी पनि हालिसकेँ मैले। अनि यहाँ नौ जोरबत्ती, अनि यो चाहिँ हामीले नापेर राखेको धागो हो। अनि त्यस्तै गरेर हामीले चाहिँ हाम्रो नङहरू अनि कपाल अनि के छ आफ्नो ज्यानमा भएको होइन, सुन चाँदी के के छ त्यो सबै हालेर हामीले चाहिँ तल नदीमा लगेर बगाउनुलाई चाहिँ गोरा फाल्ने भनिँदो रहेछ। सो त्यही गर्नु लागेको नि आजको दिनमा गर्दाखेरि चाहिँ कार्तिकको महिना पनि छ, राम्रो हुन्छ भन्ने कुरो मान्यता रहेछ। सो त्यहीलाई फलो गर्न लागेको हामीले चाहिँ, मैले चाहिँ। अनि हामी सबैजना जाने भन्ने कुरो छ साथीहरू। सो कतिको पानीले के गर्छ भन्ने कुरा मात्रै हो साथीहरू। म चाहिँ अब फुल टिप्न जानुपर्ने हुन्छ। घरको पूजा चाहिँ गरिसकेँ मैले। Let's see साथीहरू। के साथीहरू, म चाहिँ फुल टिप्न जानु लागेको। पानी त परिरहेको छ हौ, त्यही त। हेर्नु न यो फुल चाहिँ राति बास आउँछ कि साथीहरू। यो फुल के फुल यस्तो मजाले फुल्यो नि आमा, हेर्नु त झपक्कै पारेर। ल तपाईँहरूले देख्न सक्नुहुन्छ यो राति फुल बास आउँछ। यो चाहिँ यो फुलको नाम चाहिँ के हो मलाई ठ्याक्कै थाहा भएन कि साथीहरू। म चाहिँ यता हेर्नु न पानी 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 छ साथीहरू। फुल टिप्न आएको म चाहिँ पानी पानी छ। यहाँ चाहिँ दुबो, मैले चाहिँ यहाँ दुबो टिपेँ साथीहरू। फुल चाहिँ तल किन जाने, टिपिदिन्छु म त फुल पनि। फुल चाहिँ दुई थरी टिपेँ साथीहरू मैले। के अरे पातीलाई नि गनिन्छ अरे, दुबोलाई नि गनिन्छ अरे के साथीहरू। त्यही भएर अब योसँग यो फुलसँग 3 थरी भयो फुल, 3 थरी। यो फुल पनि हालिदिएँ मैले। यो नि फुलै त हो नि साथीहरू।
हजुर हजुर, चार थरी भयो गाइसहरू फुल चार। अनि यता छ चार थरी। हजुर, योसँग पाँच थरी, पाँच। अनि यो पनि फुलै हो, 5 6 7 8। अब एक थरी फुल चाहिँ 8 8 भयो गाइसहरू होइन, 8। यो त फुलै छैन त, 8 9 पुर्याउनु पर्यो। ए 8 भयो। अब एउटा एक थरी फुल चाहिँ 9 भनेपछि पाती हालेपछि 9 हुन्छ गाइसहरू। अब चाहिँ यसमा पाती टिपेर हाल्छु ल।
तपाईँ कहाँ जानुभएको थियो?
फुल टिप्न
अनि धेरै अघि नै गएको त अनि।
8वटा मात्रै भयो गाइसहरू फुल। अब म पातीको फुल टिप्न जान्छु ल, एकछिन ल। पाती चाहिँ फेरि नजिक, पातीको फुलहरू चाहिँ नजिकै छैन साथीहरू, कहाँ छ होला पातीको फुल? तल जानु डर लाग्छ। पातीको चाहिँ फुलै चाहिने हो कि त्यो मन्टो भए नि हुन्छ हो, पत्ता नै। साथीहरू मैले पातीसँग चाहिँ 9 थरीको फुल पनि जम्मा गरिसकेँ। मेरो छोरी चाहिँ आज चाँडै उठिसक्यो जाने भनेर, यस्तो छ क्या, कहीँ जाने भनेपछि त फुरुक्कै हो साथीहरू। ल मेरो चाहिँ यहाँ 9 थरीको फुल रेडी भयो, 9 थरीको अन्न पनि रेडी भयो। अब चाहिँ मैले के गर्नुपर्छ साथीहरू भन्दाखेरि
जाने अब।
फुल अक्षता नि हाल्नुपर्ने हुन्छ होला सायद, अक्षता हाल्नुपर्छ होला। अब त्यही सामानहरू चाहिँ रेडी गर्छु म साथीहरू।
अनि
यसो साथीहरू बिस्तारै उज्यालो नि भइसक्यो, तर पानी चाहिँ बस्ने छाटकाटै गरेन, पानी चाहिँ परेको परै छ। हामी तल जान सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ म दोधारमा छु साथीहरू, एकदम धेरै। जाने त भनियो, पानी चाहिँ रोक्दै रोकेन। यस्तो हुन्छ फेरि नानी छ नि त, अनि नानीलाई पनि बोकेर जानुपर्ने हुन्छ, नानी हिँड्न सक्दैन, अनि त्यही भएर चाहिँ अलिक गाह्रो भएको हो। नभए त म एक्लै भए त हिँडेर नै जान्थेँ साथीहरू। अनि फेरि यस्तो मेरो नानीको चाहिँ आज शनिबारै जनबार हो नि त। सो जनावरको दिनमा ग्रह फाल्दा चाहिँ राम्रो हुन्छ अरे भनेर नानीको आज शनिबार चाहिँ जनावर परेको छ भनेर हामी जान लागेको, तर सम्भव देखिएन साथीहरू, पानी परेको परेछ होइन। अब अलिअलि हल्का हल्का पानी पऱ्यो त हामी जान्थ्यौँ, तर धेरै नै पानी पऱ्यो भने चाहिँ जान सम्भव छैन नि त साथीहरू। सो हेर्दै गर्नु होला हामीले के डिसिजन लिन्छौँ, पानीले के डिसिजन लिन्छ, भिडियोलाई चाहिँ हेर्दै गर्नु होला है। जाने कि नजाने भन्दा भन्दै हामी चाहिँ आइसक्यौँ गाइजहरू। पानी पानी बिजोग भएर सबैजना छाता ओढेर चाहिँ हामी दरौदीसम्म जाने भनेर आइसक्यौँ। अब बाटोमा अप्ठ्यारो छ होइन, पानी परेको छ। सो त्यही भएर अब हामी चाहिँ त्यहीँ तल गएर भेट हुनेछौँ। मान्छे नै खासै छैन होला
गाह्रो।
दिदीहरू। ल ल ल मै बोल्छु क्या अहिले पछि। ल गाइजहरू ल, एकादशी घाट जाँदै हो, एकादशी घाट जाँदै राति जानु भने पानी पर्यो, बिहान जानु लाग्यो त्यही भएर। ल अहिले चाहिँ हामी यहाँ चौतारामा आइपुग्यौँ साथीहरू। ल हेर्नु त हाम्रो बिजोक यहाँ यस्तो पानी परेको बेलामा पनि हामीलाई गरा फाल्नु पर्ने रे। गरा चाहिँ जान्छ कि जान्न हो गाइजहरू,
रमाइलो भनौँ कि लहरले करले भनौँ कि लहरले भनौँ।
करले भनौँ कि रहरले भनौँ, म दुविधामा छु साथीहरू। यो सालघारी झन् ठुलो पानी परे जस्तो लागिरहेको के हामीलाई चाहिँ। लो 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 सालघारीमा पानी करह गीत गाउँ त, गीत गाइदिउँ त। बाटो चाहिँ यस्तो छ साथीहरू, हाम्रो अवस्था गम्भीर गम्भीर हुँदै गएको छ, पानी धेरै धेरै परिरहेको छ। अनि आज शनिबारसम्म पानी पर्छ भनेको थियो, तर अहिलेसम्म पानी परे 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 भइरहेको साथीहरू। आजसँग 4 दिन भइसक्यो पानी परेको, तर हामीलाई यो पानीले रोक्न सकेन साथीहरू। आज हामीले उल्टै पानीलाई सकेदेखि रोक्थ्यो, तर पानीले हामीलाई रोक्न सकेन। त्यो हिसाबले चाहिँ हामी आइरहेको छ साथीहरू। आया लास्टमा हामी यतिजना मात्रै धर्म त्यहाँ भयो भने आएको मान्छेहरू पनि सबैजना फर्किने रे, अनि हामी मात्रै भयो भने हेर्ने साथीहरू। जात्रा लाग्ने त हिजो बेलुका हो, त्यहाँ चाहिँ एकादशीको जात्रा नै लाग्थ्यो कि साथीहरू, ठुलै जात्रा लाग्थ्यो, तर आज चाहिँ लाग्यो कि लागेन भन्ने लागिरहेको छ। पानी पऱ्यो नि त रातभरि, त्यही भएर के भयो त्यहाँको अवस्था कस्तो छ भन्ने चाहिँ लागिरहेको साथीहरू मनमा। हामी बाटोमा यसरी हिँड्दै हिँड्दै नै जानुपर्छ। हामी चाहिँ कम्तीमा पनि 2 घन्टा जति पैदल यात्रा गर्नुपर्छ साथीहरू हामीले। ओह्रालो हो, सबै ओह्रालो हो। अनि भरे आउँदाखेरि चाहिँ यो उकालो पर्छ हामीलाई। भरे आउँदा झन् कसरी आउने हो, जाँदाखेरि त गए ओह्रालोमा सर्ला सर्ला पारेर तलरी झरेर, अब आउँदाखेरि चाहिँ कसरी आउने हो थाहा छैन। यहाँ बस्नेहरू चाहिँ उही उही गर्दै हिँडिरहेको छ। यहाँ साराङ गुरुङलाई तपाईँहरूले देख्न सक्नुहुन्छ, लाली लिपस्टिक लगाएर नक्कली भएर आएको छ यो चाहिँ।
हेलो गाइस भन्नु सानो।
त्यही हो साथीहरू, हामी यसरी नै हिँड्दै हिँड्दै जान्छौँ। बाटोहरू चाहिँ कतै चिप्लो छ, कतै कस्तो छ है। सो गाइजहरू हामी चाहिँ फेरि अर्को चौतारा आइसक्यौँ। हेर्न कति राम्रो छ चौतारा। यो चौताराको महत्त्व चाहिँ ओह्रालो झर्दा खासै हुँदैन गाइजहरू। उकालो चढ्ने बेला चाहिँ आफ्नो ज्यानको भन्दा बढी महत्त्व चाहिँ यो चौताराको हुन्छ। सो त्यही भएर हामीले यहाँ अहिलेलाई विश्राम गरेनौँ।
पाप नलागोस्। भरे उकालो चढ्ने बेलामा यही चौताराको विश्राम लिँदै लिँदै हामी चाहिँ घर फर्किनेछौँ साथीहरू। हेर्नु न यहाँ कति राम्रो चौतारा घुमाउरो। यो चाहिँ माथिको चाहिँ पिपलको बोटो साथीहरू। ल हेर्नु घुमाउने चौतारा। अर्को चौतारा नि छ सुप्रिम तल गएपछि, योभन्दा नि राम्रो चौतारा छ है। सुप्रिम मात्रै छ नि त हिँड्ने, त्यही भएर उसलाई चाहिँ अलिक स्रेय भएको कि स्रेय उसलाई बोक्नु नि सक्दैन, हिँड्न नि सक्दैन, त्यस्तो अवस्थामा छ सुप्रिम अहिले। त्यही भएर हामीले सुप्रिमलाई नबोक्नु सक्नु नहिँड्नु सक्नुको छ। ल यहाँबाट चाहिँ एकदम उज्यालो उज्यालो हुँदै गएको छ है साथीहरू। यहाँ माथि माथि चाहिँ घाम लाग्ला जस्तो नि भएको छ। के थाहा हामी तल खोला पुग्ने बेलासम्म चाहिँ घाम लाग्न नि सक्छ गाइजहरू। ऊ त तपाईँले देख्न सक्नुहुन्छ खोला, अहिले चाहिँ खोला देखिया हल्का हल्का, त्यो कुहिरो चाहिँ घट्दै गएको छ गाइजहरू। सायद राम्रै हुन्छ होला, मौसमले साथ दिन्छ होला साथीहरू, हेर्दै गर्नु होला। अहिले चाहिँ हामी यस्तो यस्तो ओह्रालो छ नि साथीहरू बाटो, यसरी एकपटक लड्यो भने एकैचोटि तल खोला पुग्ने खालको चाहिँ ओह्रालो छ। ऊ त तपाईँहरूले चाहिँ हल्का हल्का खुलेको जस्तो भए मौसम चाहिँ नभए हेर्नु त मानुङकोटभन्दा कम छैन क्या गाइजहरू, पुरै डम्मै छ। सो गाइजहरू यो चाहिँ हाम्रो खेत हो रे है, अहिलेसम्म खेतमा आएन हामी चाहिँ। गाइजहरू हाम्रो बिजोग छ, मैले अहिलेसम्म देखेको थिएन, म त आज देख्यो खेत
हजुर हजुर के आयो बखा डोलमा नि आएन यो खेतमा एकचोटि।
हो र।
म बरु कतिचोटि खाजा लिएर आएको
अनि पाके होइन रहेछ धान
यो होइन तिमीहरूको ऊ त्यो गोठामा
यताको उताको, यता माथिको चाहिँ कसको? यो कस्तो विधि फल्यो है धान।
ऊ त्यो गोठामा न उँधो। हजुर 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 आउनु नि आएको तल गएर
सो गाइजहरू धानको हेर्नु त बिजोग, नकाटेको धानहरूको त खासै बिजोग भएन, काटेको धानहरूको चाहिँ लास्टै बिजोग भयो साथीहरू। हामी नि यस्तो बिजोगै गरेर आइरहेको छौँ, आउँदै आउँदैछौँ, बाटोमै छौँ हामी चाहिँ अहिले।
हजुर सानोमा त गङ्गा होइन ठुलोमा गङ्गामा डराउँथे त डराउँदैन सानो
सो अब हामी चाहिँ दरौदीको नजिक नजिक पुगिसक्यौँ, आइसक्यौँ साथीहरू।
कति राम्रो फलेछ।
यो चाहिँ हो
गएर दाइलाई अलिक धेरै धान दिनु भन्नु है, कम ल्यायो भने। धान त यस्तो राम्रो थियो भने
धान त राम्रो थियो भन्नु पर्यो अब।
कति राम्रो फलेको है।
भटस त पोहोर त दिएन हामीलाई, अनि
त्यस्तो हुँदो रहेछ नि त है।
हुँदो रहेछ नि त नि भएन भनेर यसपालि त यहाँ मैले भिडियो बनाएको छु। साइजहरू यस्तै हो अध्याय गरिसकेपछि। ल साथीहरू हामी चाहिँ ठ्याक्कै आइपुग्यौँ अहिले चाहिँ पूजा गर्ने।
को कहाँ छ?
हजुर यति हो।
को कहाँ छ? के हो?
अरू गाउँले त कोही अगाडि गइसक्यो, कोही फर्किसक्यो,
ए
हामी त ढिला भयो। म चाहिँ यहाँ फर्स्ट टाइम आउँदैछु साथीहरू। खोला चाहिँ एकदम ठुलो भएर रहेछ, पानी परेर यहाँ आएर नुहाउनु पर्छ अरे गाइसहरू। म चाहिँ घरमै नुहाएर आइसकेँ। यहीँ घर नजिकै भए मान्छे त आइसक्यो कि नुहाइसक्यो हो, पूजा गरिसकेको रहेछ क्या।
हजुर त यहाँ ढुङ्गा ढुङ्गा आइज न।
पूजा गरिसक्नु भएछ मम्मी? पूजा गरिसक्नु भयो?
बाटो जाने हो।
सबैको हो नि हाम्रो त। कहाँबाट जान्छ त नि पानी? पारी धेरै छ नि त। जोगी पारी जान लाग्यो लु छिटो त गइहाल्छ।
कताको जोगी हो र? हाम्रै गाउँको जोगी हो कि अन्तको जोगी हो र? जोगी जान लागेर गाइजहरू अब प्रियन्सीलाई पनि दिनु न, मैले लान्न होला नि। प्रियन्सीलाई कसलेसम्म मिलाइ? हिँड छोरी, हिँड हिँड न हिँड। ल ल पकाइ ऊ सारा।
अहिले हामी बहिनीलाई टिका लगाइदिनुपर्छ।
ल गाइजहरू, हामी चाहिँ यहाँ जोगी भाटा चाहिँ लाइन बस्नुलाई चाहिँ एकदम हेर्नु न यहाँ कति लाइन छ। यो लाइन बस्नु नसकेर अनि यहाँ चाहिँ हामीले चाहिँ यहाँ मामाले चाहिँ फालिदिनुहुन्छ अरे हामीलाई भनेर हामी चाहिँ मामाकोबाट फाल्नु लाग्यो गाइजहरू। अब जोगीलाई पर्खिने हो भने त लाइन कति छ कति छ, सो त्यही भएर हामीले चाहिँ लाइन बसिन। पारिपट्टि पनि त्यस्तै मान्छे छ अनि त्यहाँ पारी पनि जोगी छैन कि गाइजहरू। नि यहीँ जोगीले त्यहाँ पारी जाने भन्ने कुरो छ, त्यही भएर चाहिँ यहाँको जोगी चाहिँ यता भइहाल्छ। यहाँ चाहिँ जम्मा एकजना हुनुहुन्छ जोगी। सो त्यही भएर साथीहरू अब हामीले यहाँबाट सर्लक्क पारेर गरा फाल्छौँ। गरा चाहिँ यहाँबाट खोलामा बोकाइदिन्छ। अब हाम्रो यसरी बगाउने हो कि साथीहरू, ल यसरी बगाइदिने हो। त यहाँ चाहिँ सुप्रिमको पालो आउँदैछ, सबैभन्दा पहिला सुप्रिमको फाल्ने भनेर, अनि पछि अब हाम्रो पालो। हामी नि यहाँ फेरि लाइनमा बसिरहेका गाइजहरू, लाइनै लाइन। पानी चाहिँ यस्तो धमिलो अनि गाइजहरू, यहाँ यति ठुलो भयो नि खोला, पानी परेर हो कि गाइजहरू। जे भयो नि अहिले यहाँ गरा फाल्ने बेला चाहिँ पानी परेको छैन। ल छोरी नजाउ न उता। ल मामाले चाहिँ यहाँ गरा फाल्नु लानु भयो। ल गयो।
छोरीहरू नपल्ट्यो है, अहिले जाउँछ। सानो नजा तिमी त्यता तल। सानो।
यहाँ चाहिँ आज चाहिँ जात्रा, हिजो चाहिँ जात्रा लाग्नु पर्छ साथीहरू, पानी परेर जात्रा चाहिँ लागेन। आज बिहान चाहिँ यहाँ यति धेरै मान्छेहरू चाहिँ पूजा गर्नको लागि, गरा फाल्नको लागि चाहिँ लाइनमा हुनुहुन्छ। कस्तो हो र यो भने गाइस, हामी रेडी अवस्थामा छौँ गरा फाल्नको लागि। उता चाहिँ फाल्नु लागिसक्यो। ए
सबको भिडियो बनाइदिन्छ म।
के भइरहेको गरा फाल्ने मान्छे
देख्न सक्नुहुन्छ पारिपट्टि नि त्यस्तै मान्छे छ भने, अनि हेर्नु न यतापट्टि नि यस्तो घुइँचो छ साथी हो।
आलु उता लगेर पकाइदिनु।
हेर्नु न साथी, यो दुईटा बच्चा चाहिँ ढुङ्गा खेल्यो पानीमा खेलिरह दुईजना।
हामी यता लाइन बस्ने उतै बोकिन्छ कि।
दिदी यता लाइन बस्नु पऱ्यो, यतै सकिन्थ्यो क्या हो। तिम्रो गर्ने माथि गर्न लाग्यो खुट्टामा पानी पर्छ यहीँ गर्ने क्या अहिले गिर्यो। हजुर छ। सानो ओइ धन्दै बजाइदिएन यिनीहरू अप्ठ्यारोमा बस्यो के। मेरो गरा चाहिँ गयो साथीहरू, तपाईँले देख्नुभयो होला सलल पारेर। अब मलाई कुनै दुःख कष्ट नआओस्। लगाइदिने फेरि। नमस्कार गर ठुलो मम्मीलाई नमस्कार गर।
उधारो पैसा
खोइ पैसा के चकचक भएर अलग्ग बस न भने
छैन त, के चकचक गरे होला है?
पैसा पनि छैन क्या हो। ल जा ल, ल जिगर खुट्टा आउला नि। हात सोक्नुमा 5 रुपियाँ दिन्छ है।
ल छैन त्यसो भए।
ऊ त्यहाँ त्रेन्सीले समाउनु। यो त कस्तो होला नि, हेर्न दिदी त्यहाँ। ओ दिदी, यिनीहरू हुत्तिन्छ के अहिले? खुट्टा यता गर न सानो। छैन। ए
दुईटा ल्याउँदा म एउटा दिन्छु।
ल आऊ छिटो। ल भयो। ल प्रिन्सी। खै ल खै खै खुट्टा दियो, खुट्टा खुट्टा आफ्नो खुट्टा दियो।
क्षमा
ल सारङ उता उता उता
ओइ किन उठ्यो बसेकै प्रियन्सी? कट्टु छैन।
अर्को खुट्टा दियो सानो। ल सोप्रे सोप्रे
हे तेरिका
फेरि गर सानो, फेरि गर, यता फेरि फेरि गर।
हेर्नु त्यहाँ प्रियन्सीलाई के भयो होला है? अन्त एकजना दुईजना तिनजना चारजना पाँचजना छ सात आठजना छ, 80जना त
बाबा त पैसा धेरै ल्याउनु भएछ त।
500 दिन्छ कि क्या हो अब?
उता त्यो टिका ल्याउ त।
किन बस्यो होला है प्रियन्सी त?
कटु ल्याए होइन बहिनी त हेर। यिनीहरू त कति खतरा खतरा गरे होला है तेरिका। यो खेल्नको लागि हो कि खोलामा? सानो नगर त्यस्तो।
ओइ बोगाउला फेरि चप्पल। हे तेरिका
ल बाबाले खानु होला।
ल न मा बाजे किन हो त मामाले ढिलो गरेको नि गर्न।
भिजाइसक्यो।
ए ल ल ल ल ल ल ल
दिदी क्या भिजाउन आएको लुगालाई
ल ल ल ल ल हाम्रो चाहिँ सकियो साथीहरू। अब हामी घरतिर पोको पुन्द्रो बोकेर जान्छौँ। अब यिनीहरूको लुगा त माथि गएर गर्ने होला के। पेन्सिल अलिकति लगाइदेऊ त।
माथि गएर उ त्यो गएर फेरि जाने यहाँ मानि छ।
खै पेन्सिल हो नसरे पनि जाने हो।
मेरो मोबाइल कहाँ छ होला है?
मेरो झोला। ए ल जाऊँ।
म त यहाँ सुप्रीमा के के भोटो भएछ भनेर।
ल ल ल गाइजहरू, हाम्रो आउने बेला त सजिलो भएको थियो, जाने बेला आपत पर्ने भयो।
यो चाहिँ कसको पुगाउने?
अब त्यो हाम्रो होइन त्यहीँ भएको हो कि। मलाई तान्नु नानी तान भन न, के मलाई तान्नु भने त नानी देऊ न। बाउले नानी लिन्छ नि धेरै खुत्रुक्क गयो त भइहाल्यो त। त्यो फालिदिन्छु त नि, के माया गरेर होला है बुहारीलाई।
ल बाबु अन्त ल माथि माथि नै हुन्छ माछा। यी कति हेर्दा कति
यिनीहरूलाई त कस्तो म त रिस उठ्छ भने हिँड्नु त छिटो। जा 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 जा, यता यता माथि उक्ल, अब माथि उक्ल न छिटो। ओइ मऱ्यो तेरो, हिँड न सुप्रे, म त अहिले लडाइदिन्छु फेरि। सबै अब हिलो हिलो भयो, अब प्रिन्सी नै हिलो हिलो हुन्छ।
खाजा भोक लाग्यो।
लागिरहोस्, छिटो जाउँ।
मम्मी भोक
ल हामी चाहिँ पूजा गरेर फर्क्यौँ साथीहरू। अब घरतिर लाग्नुपर्छ, उकालो बाटो कसरी जाने हो थाहा छैन। अब चाहिँ भुराहरू चाहिँ खाजा खाने भनेर चाहिँ लागिरहेको छ। खाजा त बिहान कसले पकाउँथ्यो होला भरिलाई।
मम्मी।
ल जाऊँ जाऊँ। ल अब हामी यति धेरै उकालो तान्नु पर्छ साथीहरू, कसरी तान्ने हो थाहा छैन। अनि यो चाहिँ अहिले चाहिँ हामी यहाँ खरे बजारबाट हिँड्न लागेको। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ खरे बजार। वाह हेर्न साथीहरू, यसलाई चाहिँ स्वामी, यो चाहिँ स्वामीको रुख हो कि गाईचरा, हेर्नु त कति ठुलो छ। ल यस्तो शीतल हावा हो, कस्तो मिठो हावा। पिङ थियो त यहाँ त छैन रहेछ त पिङ।
आनन्द।
ए आऊ एकछिन बस। पिङै फुकाइछ नि यहाँको मान्छेहरूले।
कस्तो मिठा हावा है। कसको रे
वर्ष र फाँडको त भुस्सै काटेको
त्यो यतापट्टिको?
यो
लड्छ सानो
मेरो बाबा।
लड्लै।
मलाई गरे त
कहाँ हुन्छ त? मम्मी,
सो साथीहरू हामी चाहिँ ऊ त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हो, ठ्याक्कै यहाँबाट त्यहाँबाट चाहिँ आयो हामी चाहिँ अहिले यसरी रोड रोडै जाने भनेर साथीहरू उकालो हिँड्न सकिँदैन भनेर चाहिँ हामी चाहिँ रोड रोडै घुमिरहेको छौँ।
यो घरले खतम हामी
अनि अहिले चाहिँ हामी स्वामीको चौतारामा आएर एकछिन रेस्ट गर्दैछौँ। दुईवटा महानुभावहरू चाहिँ उकालो तान्नुभयो अनि हामी चाहिँ उकालो सक्दैन। अनि कस्तो जिरिङ्ग भयो र, यता आउन भइहाल्नु बस्छ के, लड्छ कि उ त्यो चौतारामा बस न बरु यहाँ।
किन बस्ने?
कस्तो आनन्दको चौतारा छ यहाँ। यसरी ट्याक्क ल फोटो खिचिदिनु त दिदी मेरो।
अघि सीताले खारेबाडी ल्याएर ऊ सानो लाग्ला देऊ त, देऊ त, म खानुलाई राखेको थिएँ।
कति ठुलो रहेछ,
एउटा घरले म पुर्याइदियो।
कति धेरै निस्क्यो त मौरी त।
केही गर्दैन, हल्ला गरी बस्नु। केही नि गर्दैन, अहिले खाजा खानु निस्किया हो। तिमीहरू यता बस।
यिनीहरू चलेर नि अब माऱ्यो त्यो चुप त्यो कराएर
चुप्प लागेर चुप्प लागेर किन यो सुप्रिमले बोक्न आएर हो कि यस्तो भयो?
चुप लाग्यो।
अब बोक्न आउनुहुन्न है।
है मलाई पनि गाला
सीताले ल्याएको हो, देऊ त नानी, खान्छ होला। सीताले मलाई ल्याइदिएर रहेछ हौ। देऊ। चिया नखाने भन्छ। होइन बाबु, एउटा
बरा
खानु दिन
नानीलाई दे, नानीलाई दे है, दाइ मान्छे भएर है दे।
खाइरह, डर लाग्यो मलाई।
हुँदैन।
खाजा खानु निस्किया हो।
खाजा खाने बेला उठेको
कोही
1:30 भएछ अनि।
हो, खाजा खानु निस्किया हो।
मुरी गयो नि।
सो हामी चाहिँ अहिले आउँदाखेरिको पहिलो चौतारामा आइपुग्यौँ साथीहरू। यता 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 यताबाट के चौतारा जाने? ल ऊ अँध्यारो हेर त कति अँध्यारो भयो। सालघारीमा
कति फाल्दिनलाई कति पुग्ने है? खै चाहिँदैन होला नि, छाता राख्नु पर्दैन होला।
चाहिँदैन होला,
मेरो छाता र खोचरो कहाँ हाल्यो? के भन्छ के त आज नि खोइ त्यहाँ छ र कतिखेर हालेर तपाईँ पछि हो, म त अगाडि हिँडिरहन्छु।
त्यसै त्यही घरै छोडेर आयो अब।
होइन ऊ तलबाट हो, यहाँ त यहाँ तलबाट।
ए मैले त तिनवटा छाता बोकेर आएको थिएँ अनि त्यहाँबाट यति एउटा दुइटा तिनवटा। अच्छा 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 गाइजहरू हेर्नु न के भयो यस्तो बाटो चाहिँ पुरै अन्धकार भयो अहिले चाहिँ। भर्खरै बुझु घर बसेर होइन हामी। सुप्रिम दादा तिमी छाता ओढेर हिँड ल ल ल ल ल सानो छाता ओढेर हिँड त ल। वा हो स्याबास, मिली मिली हिँड ल। ल समाएर हो। ल हामी चाहिँ बिहान 7 बजे निस्केको साथीहरू, अहिले चाहिँ कति बजे भन्दाखेरि 2 बजिसक्यो। अनि अहिले चाहिँ हामी यहीँ छौँ। हामीले चाहिँ खानासाना केही खाएको छैन। यहाँ तल आएर एउटा बुज्यूको घरमा चाहिँ चिया खायो, चिउरा खायो। अनि त्यसमा चाहिँ हामी चाहिँ अहिले उकालो लाग्दैछौँ। चिया खाइसकेपछि चाहिँ अलिक बला हो कि जस्तो भयो मलाई। तपाईँहरूलाई
मलाई त पेट भऱ्यो भने त झन् हिँड्नै सक्दैन।
दिदी चाहिँ पेट भरेपछि हिँड्नै सकिन्न रे। मलाई चाहिँ चिया खाएर ओ सानो टोपी लगाउन, हावा चिसो चल्यो।
उता माथि चौतार बस्ने नि
अर्को चौतारा पनि छ नि माथि, कति राम्रो चौतारा छ अर्को झन्। ल ठु मम्मीले लगाइदिनुहुन्छ टोपी। ल छु कानको जाली फुटाउने भयो अब। हावाले ल जाम छिटो, अब हामी चौतारामा बस्नु जाने अर्को चौतारामा।
खेद्रो
हेलो हेलो गाइजहरू, कस्तो मौसम भयो यस्तो?
त्यहाँ खतरा देखियो त। नजिकमा त सुरु न त
मेरो माया छ भने त्यता पानी खाने न्युपारी आऊ यता। ल साथीहरू मैले एउटा गीत गाइदिएँ, एउटा गीत गाइदिएँ मैले।
पानी पर्यो सालघारी सुसायो अनि के हो रे? निरा ला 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 ला। ओइ हौ पात
फाल्दै हाल्यो त्यो त पेट नजर फाल्यो
के हो? ऊ मामाको झोलामा
खाइदिएन। हाल्यो त जाउँथ्यो तर झरिहाल्यो। कस्तो बसेर
पानी परेर के मौसम कस्तो राम्रो देख्यो।
लुगा
तपाईँको त ल साथीहरू, हामी चाहिँ 8 घन्टाको यात्रापछि चाहिँ बल्ल घर आइपुग्यो। अहिले चाहिँ ठ्याक्कै हामी चाहिँ बिहान 7 बजे निस्केको, अहिले चाहिँ 4 बजेको साथीहरू। अहिले कति घन्टा भयो होला तपाईँहरूलाई गेस गर्नु होला। हामी चाहिँ अहिले घर आइपुगिसक्यौँ। अब चाहिँ हामी चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ साथीहरू। यस्तो थकाइ लाग्यो नि आज चाहिँ। आजको भ्लग चाहिँ यति नै होला साथीहरू। अब बाँकी भ्लग चाहिँ बनाउन सक्दिनँ होला गाइजहरू, टाउको पनि दुखिरहेको छ। सो आजको भ्लग यति नै। कस्तो लाग्यो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्ने गरिदिनु। Bye guys.